त्यसो भएर बालेनले के गर्छन्, त्यस्तो गैर जिम्मेवार चाहिँ अनि मन्त्रीको घर अगाडि लगेर धुलो फोहोर थुपार्ने, सिंहदरबारमा लगेर फोहोर थुपार्ने।
फोहोर थुपारिदिनु भयो।
म त प्रधानमन्त्री, गृहमन्त्री, यो
माओवादी पार्टी कार्यालयमा फोहोर थुपारिदिनु भयो।
सरकारलाई त्यो फोहोरमा थुपार्ने मान्छेलाई कानुन बमोजिम के कारवाही हुन्छ त्यो कारवाही गर्ने ल्याकत देखाउनुहोस् भन्छ।
कारवाही गर्न सक्नुहुन्छ बालेन शाहलाई?
अनि गर्ने अनि बालेन शाह कुन चन्द्रमाबाट आएका हुन्, सौर्यमण्डलबाट आएका हुन्, यही पृथ्वीको यही नेपालको होइनन्, त्यही महत्तरी पुर्खौली भएका मान्छे होइनन्।
हिम्मत छ तपाईँहरूमा?
अनि एकचोटि चुनाव जितेको काम गर्नलाई हो कि यस्तै उटपट्याङ गर्नलाई हो? यो उटपट्याङ चाहिँ कानुन बमोजिम क्षम्य छ। सरकारले अहिले बालेनले के के गर्छन् भनेर उनलाई उनका सबै हरकतका निम्ति प्रकट हुन दिइरहेछ, हेरिराखेको छ।
तर सरकारले बालेन शाहलाई थुन्न सकेन।
सक्छ कि सक्दैन हेर्नुहोस् न। यस्तै उटपट्याङ यस्तै हरकत जारी रह्यो भने कस्ता कस्ता कहाँ गए, मुसाका छोरा कोट भन्छन् नि त। बालेन न्यायाधीश हो, के पढेका छन् बालेनले? गिरिबन्धु टी स्टेटको कर्मचारी हो, त्यो थाहा छ बालेनलाई। बालेनले लेखेपछि त्यो प्रमाणित हुन्छ। कुन समयमा लेख्छन् बालेनले, के खाएर लेख्छन्, कुन समयमा लेख्छन्, मार्क गर्नुहोस् न। त्यसो भएर बालेनले के गर्छन्, त्यस्तो गैर जिम्मेवार चाहिँ अनि मन्त्रीको घर अगाडि लगेर धुलो।